ख्रीष्टलाई हेर्ने विषयमा आज हामी हेर्नेछौँ। हिब्रू 12:1 र 2 म पढ्नेछु। यसकारण यति ठुलो साक्षीको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साऔँ र धीरजसँग हाम्रा सामु राखेको त्यो दौड दौडौँ। हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्लोतिर राखिएको आनन्दको निम्ति श्रमलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। ओके, विशेष गरेर ख्रीष्टलाई हेर्ने विषयमा आज हामी हेर्नेछौँ होइन। यर्मिया 17:9 भन्छ, मानिसको हृदय अत्यन्त रूपमा छली छ। ओके, यो अत्यन्त रूपमा दुष्ट छ अनि यसले जुनसुकै मानिसलाई पनि फसाउन सक्छ। ओके, हाम्रो हृदय त्यस्तो छ होइन, यो आदम चाहिँ त्यस्तो छ कि जसलाई पनि फसाउन सक्छ। ओके, बाइबलमा धेरैपल्ट सुन्ने विषयमा बोलेको छ होइन, ख्रीष्टको वचन सुन्नु। ओके, हामी कसलाई सुन्छौँ? संसारको आवाजलाई, शैतानको आवाजलाई, शरीरको आवाजलाई, प्राणको आवाजलाई या येशू ख्रीष्टको आवाजलाई होइन? बाइबलले बारम्बार चाहिँ ख्रीष्टको आवाजलाई होइन, परमेश्वरको आवाजलाई सुन्नु भनेको छ। त्यस्तै होइन, हामी के हेर्छौँ? ओके, हामी ख्रीष्टलाई सुन्छौँ भने हामी के हेर्छौँ त होइन? हाम्रो नजर कहाँ छ? ओके, हाम्रो नजर जहाँ छ हाम्रो जीवन पनि त्यस्तै हुन्छ। यदि हाम्रो नजर संसारमा छ भने हामी संसार जस्तै हुन्छौँ होइन, संसारिक सोचहरूले हामीमा हाबी हुन्छ। त्यसो हाम्रो नजर शरीरको कुराहरूमा छ, शारीरिक कुराले हाम्रो जीवनमा हाबी गर्छ। यदि हाम्रो नजर ख्रीष्टमा छ भने ओके, ख्रीष्टले हाम्रो जीवनलाई चाहिँ के गर्नुहुन्छ? राज गर्नुहुन्छ होइन। ख्रीष्टको कुराले चाहिँ हाम्रो जीवनमा चाहिँ राज गरिरहेको हामी थाहा गर्छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा अनि हाम्रो पापको ज्ञानले हामीलाई पापदेखि छुटकारा दिन सक्दैन। ओके, हामीसँग पापको ज्ञान होला, म के कारणले फेल भएँ, मैले कुन कारणले पाप गरेँ, त्यो ज्ञान होला, तर त्यो पापको ज्ञानले चाहिँ तपाईँ र मलाई पापदेखि छुटकारा दिन सक्दैन। अनि वास्तवमा भन्न खोजेको आदमले आदमको विकेडनेसबाट छुटकारा दिन सक्दैन, आदम आफैले आदमदेखि छुटकारा दिन सक्दैन। त्यसैले हामीसँग पापको ज्ञान त होला, तर ज्ञानले हामीलाई छुटकारा दिन सक्दैन। ओके, चोर्ने व्यक्तिलाई केही थाहा छैन र चोरी गर्नु नराम्रो हो, हत्या गर्ने व्यक्तिलाई थाहा छैन र हत्या गर्नु नराम्रो हो, होइन, झुट बोल्ने मान्छेलाई थाहा छैन र झुट बोल्नु नराम्रो भनेर हामीले यो बुझ्न सक्छौँ कि अनि ज्ञानले तपाईँ र मलाई छुटकारा दिन सक्दैन। ओके, शैतानले जहिले पनि हाम्रो पास्टलाई हेर्न लगाउँछ, हाम्रो विगतको कुरालाई हेर्न लगाउँछ र उसले भन्छ कि तिमीले अब तिम्रो विगतलाई परिवर्तन गर्न सक्दैनौ। ओके, तिम्रो विगत जे छ अब त्यसले तिम्रो के गर्छ, अनन्तता चाहिँ निर्णय गर्छ भने चाहिँ शैतानले जहिले पनि पास्टलाई हेर्न लगाउँछ। तर हामीले बुझ्नुपर्ने कुरा, हामी आफूले आफूलाई आदममा नहेरौँ। ओके, जब हामी आफूले आफूलाई आदममा हेर्छौँ भने अनि एउटा भ्रष्टित अनि एउटा पापी मानिस मात्र देख्न सक्छौँ। ओके, त्योभन्दा राम्रो मानिस हामी कहिले पनि देख्न सक्दैनौँ। ओके, ख्रीष्टलाई हेर्ने एउटा राम्रो उदाहरण लुका 15 अध्यायमा छ होइन, हराएको छोरो, कान्छो छोरो, अनि उसले आफ्नो सम्पूर्ण गरेको गल्तीलाई एउटै शब्दमा व्याख्या गर्छन् कि मैले पाप गरेँ। ओके, आफ्नो सम्पूर्ण पास्टको विषयमा एउटै शब्दले व्याख्या गर्छन् कि मैले पाप गरेँ। ओके, उसले भन्छन् मैले पाप गरेँ होइन। अब उसो अनि घर फर्कन चाहन्छ, त्यहीँ जिउन चाहँदैन। अब उसले सोध्छ कि म अब आदममा राम्रो देखिन चाहदिनँ, अनि म अब योभन्दा बढी आदममा राम्रो देखिन चाहदिनँ। त्यसैले उनी के गर्छन्, पिता कहाँ फर्किन्छन्। जब पिता कहाँ फर्किन्छन्, ओके, त्यहाँ पार्टी हुन्छ, नयाँ पशु काटिन्छ होइन, त्यहाँ भोज हुन्छ, त्यसमा चाहिँ उनी इन्जोय गर्छन्। अनि त्यसैले हामीले बुझ्नुपर्ने कुरा होइन, हामीले जति नै पाप गरे पनि, हामी जति नै चुके पनि, हामी जतिसुकै फेल खाए तापनि ख्रीष्टलाई हेरौँ। ओके, जसरी कान्छो छोराले ख्रीष्टलाई हेऱ्यो, त्यसरी हामी पनि ख्रीष्टलाई हेरौँ। अनि हाम्रो पाप पखाल्नलाई, अनि तपाईँ र मेरो गल्ती, अनि तपाईँले मैले गरेको भ्रष्टता पखाल्नलाई ख्रीष्टको रगत पर्याप्त छ। ओके, ख्रीष्टको कार्य चाहिँ तपाईँ र मेरो गल्तीलाई पखाल्नलाई इनफ छ। अनि त्यसैले हामीले के गरौँ, ख्रीष्टलाई हेरौँ। ओके, सम्पूर्ण परमेश्वरको योजना चाहिँ आदमको विचारलाई त्याग्न, त्यसलाई क्रुसमा चढाउन र हामीलाई चाहिँ ख्रीष्टलाई हेर्नको निम्ति चाहिँ उपलब्ध गरेको छ होइन। बाइबलमा त धेरै मानिसले भनेका छन् मैले पाप गरेँ भनेर। ओके, मैले पाप गरेँ भने धेरै मानिसले स्वीकार गरेका छन्, तर आफूले कुन प्रकारले डिल गरेका छन् त्यो कुरालाई पनि हामी हेर्नु जरुरी छ। धेरै मानिसले आदममा डिल गरेका छन् र धेरै मानिसले ख्रीष्टमा डिल गरेका छन्। जस्तै आदमद्वारा डिल गर्ने मानिसहरू को को छन् त होइन, बालामले भनेको छन् होइन, गन्ती 22:34 मैले पाप गरेँ भनेर होइन। आकानले यहोशू 7:20 सावलले पहिलो सामुएल 15:24मा तर के गरेछन्? ती मानिसले आफूलाई ख्रीष्टमा हेरेनन्, तर कसमा हेरे? आदममा हेरे। र म कति धेरै पापी रहेछु, म कति धेरै भ्रष्टित रहेछु, अब म मेरो पापको यो दण्डदेखि उम्कन सक्दिनँ भनेर उनीहरूले के हेरेको छन्? र सावलले त गएर सुसाइड गरेको छ, ओके, आफ्नो जीवनलाई अन्त्य गरेको छ। उसले ख्रीष्टको क्षमापनलाई त्यहाँ देख्न सकेन, ख्रीष्टको अनुग्रहलाई त्यहाँ देखेन, ख्रीष्टको प्रेमलाई उहाँ त्यहाँ देखेन। कारण किन? उसले आफूलाई आदममा हेरिरहेको थियो, होइन? जब आदममा हेर्छौँ भने त्यहाँ हामीले परमेश्वरले उपलब्ध गर्नुभएको त्यो क्षमापनलाई हामी देख्न सक्दैनौँ। ओके, त्यो सित्तैको प्रेमलाई हामी देख्न सक्दैनौँ, अनुग्रहको सिंहासनलाई हामी देख्न सक्दैनौँ। त्यसैले हामीले के गरौँ? आफूलाई आदममा नहेरौँ, तर ख्रीष्टमा हेर्ने व्यक्तिहरू पनि छन्। अनि दाउद, जसले दोस्रो शमूएल 12:13 भनेको छ, मैले पाप गरेँ। अनि उडाउ पुत्र, होइन, लुका 15:18 भनेको छ, मैले पाप गरेँ। अनि पत्रुसले लुका 5:8 भनेको छ, मैले पाप गरेँ। तर यी व्यक्तिहरूले कहिले पनि आफूलाई आदममा हेरेनन्, उनीहरूले पापको हिसाबलाई राखेनन्, तर के गरे? अनि उठे, ख्रीष्टलाई हेरे, सम्पूर्ण कुरालाई बिर्सिदिए। र जब हामी ख्रीष्टलाई हेर्छौँ, हाम्रो सम्पूर्ण विगतलाई बिर्सिन्छौँ, हाम्रो सम्पूर्ण वर्तमानलाई बिर्सिन्छौँ, ओके, सम्पूर्ण कुरालाई बिर्छौँ। त्यस्तै उनीहरूले त्यहाँ क्षमापनलाई देखे, अनि त्यहाँ प्रेमलाई देखे, ओके, त्यहाँ स्वीकारलाई देखे, त्यहाँ अनुग्रहलाई देखे र यी व्यक्तिहरू अगाडि बढेका हामी थाहा गर्छौँ। तर यहूदा इस्करियोत, अनि यहूदा इस्करियोतले के गर्यो? मैले पनि पाप गरेँ भने, तर त्यस पछाडि उसले के गर्यो? आफूलाई आदममा हेऱ्यो र कति धेरै दुष्ट रहेछु भनेर के गर्यो? गएर चाहिँ झुन्डेर मऱ्यो। ओके, यदि यहूदा इस्करियोतले पनि ख्रीष्टलाई हेरेको भए, ख्रीष्टलाई विश्वास गरेको भए, उसले पनि क्षमा पाउँथ्यो र ऊ पनि पछि गएर मिसनरी भएर के गर्थ्यो? ख्रीष्टको सुसमाचार प्रचार गरेको हामी देख्न सक्थ्यौँ। तर उसले के गर्यो? आफूलाई आदममा हेऱ्यो, म कति भ्रष्टित रहेछु भन्यो र के गर्यो? झुन्ड्यो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, अब हामी आदममा हेर्दैनौँ, आफूलाई दण्डित महसुस गर्दैनौँ, आफूले आफूलाई कठोर व्यवहार गर्दैनौँ, तर ख्रीष्टलाई हेर्छौँ। ओके, हामी ख्रीष्टलाई हेर्छौँ र ख्रीष्टको क्षमापनलाई हामी के गर्छौँ? त्यसमा रमाउँछौँ। ख्रीष्टमा हामी जिउँछौँ। अनि परमेश्वरको वचनले जहिले पनि भन्छ, यदि तपाईँको प्रबन्धकर्ता ख्रीष्ट हुनुहुन्छ भने कहिले पनि आफूसँग कठोर नबन्नुहोस्। ओके, यदि तपाईँको प्रबन्धकर्ता ख्रीष्ट हुनुहुन्छ भने कहिले पनि कठोर नहुनुहोस्। त्यति बेला पनि, जति बेला पनि तपाईँले गरेको व्यवहार तपाईँलाई नै अत्यन्त घृणा लाग्छ, त्यतिखेर पनि आफूसँग कठोर नहुनुहोस्, तर ख्रीष्टलाई हेर्नुहोस् र उहाँमा नै जिउनुहोस्। आमेन।